धत् यार, के भयो यस्तो? हट, my God यार, मैले चुरा भुटेको गाइज खाजा खानको लागि यार। 1 घन्टा 40 मिनटको एक्जाम थियो गाइज लाइब्रेरीभित्रै। के छ भाइ, के छ, के छ, के छ हाल खबर, के छ, के छ? So hello everyone guys, good morning, welcome to 365 Day Vlog Challenge vlog number 31 मा guys. Oh my god guys, आज हाम्रो एक्जाम हो के कलेजमा। अनि यार यो एक्जाम मेरो लागि कलेज लाइफको फर्स्ट एक्जाम हुनेछ गाइज, किनभने यार कलेज लाइफको यार फर्स्ट एक्जाम दिन जाँदैछु आज। त्यो मतलब टेस्ट एक्जाम हो पुरै, त्यो बोर्ड एक्जाम होइन, टेस्ट एक्जाम हो। अनि एक्जाम त एक्जाम भयो गाइज, अब टेस्ट एक्जाम पछि यार फाइनल एक्जाम पछि यार अब एक्जाम गयो हेर्छु कस्तो यार तयारी भएको छ, त्यो चेक भइहाल्छ नि त, थाहा भइहाल्छ कि कस्तो मैले पढेछु अनि कस्तो तयारी छ मेरो। सो अनि अहिले त फाइनल एक्जाम हो, 2-3 महिनापछि हुन्छ। अहिले टेस्ट एक्जाम आज हो, अनि आज एक्जाम दिन जाँदै हो गाइज। अनि सबै साथीहरू एक्जाम दिन्छ आज, अनि हेर्छु कसको कति मार्क्स आउँछ, अनि तपाईँहरूलाई पनि हेराउनेछु गाइज। सो 10 बजेबाट एक्जाम आज के, अनि अहिले चाहिँ 9 बजिसकेको छ, अनि 9 बजेबाट मैले भ्लग चाहिँ स्टार्ट गर्दैछु। अनि 10 बजेबाट एक्जाम हुन्छ, अब कति घन्टाको एक्जाम हुन्छ त्यो त थाहा छैन गाइज, अब उता गएर थाहा हुन्छ क्वेसन पेपरमा कति घन्टाको लेखेको छ। तर यो थ्योरी मात्र हुन्छ कि एमसिक्यू हुँदैन गाइज। सो अब गएर उता तपाईँहरूलाई क्वेसन पनि हेराउँछु, इफ मोबाइलभित्र छिर्न दियो भने। सो गाइज अब जाँदैछु, यहाँ हेर्न सक्नुहुन्छ टक्क रेडी भएर। अनि अब एकैचोटि जान्छु अब क्लासमा। अनि ब्याग त बाहिर नै राखिदिन्छ, भित्र लग्दिनँ, लग्न दिँदैन, के लग्ने है, त्यही भएर अब जाँदैछु। अनि अहिले यतै हो कलेज हाम्रो, यो हो नवलपुरको नलेज भिलेज। सो कमल, कमल हाई गर, अञ्जना हाई, कावेरी हाई। ल एक्जाम सक्यो गाइज। ओइ गोपाल जाऊ के कति पढ्ने भइसक्यो एक्जाम गाइज यार, खतरै एक्जाम भयो। ल ओ my God यार, 1 घन्टा 40 मिनटको एक्जाम थियो गाइज लाइब्रेरीभित्रै। सो फाइनली गाइज अब आइसक्यो रुममा, अनि एक्जाम पनि सक्यो। अनि हजुरहरूलाई हेराउँछु क्वेसन गाइज, यहाँ हेर्न सक्नुहुन्छ। मलाई लाग्यो कि के एमसिक्यू हुँदैन, तर एमसिक्यू पनि थियो 10वटा। तर एमसिक्यूमा के भयो गाइज, यहाँ हेर्नु यो छ नि एमसिक्यू चाहिँ क्वेसन बनाएको थियो, तर क्वेसनमै एन्सर थियो के। यहाँ हेर्नु न, यो अलि बिना जुन एन्सर छ नि त्यसको बोल्डनेस अलिक कम छ कि, अनि जुन एन्सर छैन त्यसको बोल्डनेस अलिक बढी छ। यहाँ हेर्नु न, जस्तो कि यो 1 नम्बरको क्वेसनको ए नम्बर एन्सर चाहिँ यसको अलिक पातलो अथि अक्षर हो क्या, हेर्नु न। अनि यो बोल्ड हो क्या। अनि यो बीमा पनि 2 नम्बरको बीमा पनि यो पातलो हो, 3 नम्बरको पनि बीमा, 4 नम्बरको पनि बीमा, अनि 5 नम्बरको पनि सीमा। यस्तै यार मैले चाहिँ क्वेसन बनाउँदाखेरि नि, क्वेसन सोल्भ गर्दाखेरि त्यति बेला हेरेँ कि यार मैले जतिमा टिक लगाएको छु, मतलब सही सही एन्सर गर्दै थिएँ मैले क्या। अनि हेर्दा यार यस्तो किन छ, अनि यो जुन एन्सर छैन त्यसको बोल्डनेस अलि बढी छ, अनि जुन एन्सर छ त्यसको चाहिँ त्यो पातलो देखिरहेछ। अनि म्यामलाई भने, त्यसपछि म्यामले क्यान्सल नै गरिदिनु भयो यो एमसिक्यूको लागि। अनि एमसिक्यूको 10 मार्क त यतिकै नै क्यान्सल भइसक्यो। अनि त्यसपछि यो लङ क्वेसनमा, यो लङ क्वेसन गाइज टाइम यहाँ हेर्न सक्नुहुन्छ 1 घन्टा 40 मिनटको, फुल मार्क 50को अनि पास मार्क 25को। Model Bhandari Academy of Health Science Public Health बायोकेमिस्ट्रीको exam थियो। अनि यहाँ हेर्न सक्नुहुन्छ यो लङ क्वेसन 10 मार्कको, 5 मार्क सर्ट क्वेसनहरू, अनि यो 2-2 मार्क्सको 5वटा क्वेसन यस्तै थियो कि। अनि एक्जाम यार खत्रै गयो यार। मलाई यार मैले हिजो चाहिँ पढेको थिएँ नि कि त्यो, अनि हिजो चाहिँ त्यो छुट्टी दिएको थियो यो पढ्नुलाई, अनि पुरै जति पढेको थियो त्यहीबाट आएको थियो क्या, जति पढाउनु भएको थियो त्यहीबाट। सो एक्जाम त राम्रै गयो। अनि हेर्छु क्लासमा को टप गर्छ कि त्यो हेर्न बाँकी छ अब। धत् यार के भयो यस्तो, हट my God यार, मैले चुरा भुटेको गाइज खाजा खानको लागि यार, के यार यस्तो छ। मासाला।
गाइज, यो हेर्नु न कस्तो आर्ट बनाइदिएँ म यो चुराको। हेर्नु यार, कति राम्रो लाग्छ। यसलाई पुरै उठाउनु पर्छ के यार। उठाएर अब डस्टबिनमा हालिदिनु पर्छ यार। प्लास्टिकभित्र हाल्दैछु गाइज, हालिदिएँ। ओ भइसक्यो गाइज। उता वैभव भाइलाई खोज्न जाँदैछु। अब यतै हो कि कहाँ हो? यता केटाहरूले चाहिँ फुटबल खेलेर त्यो वैभव पनि यतै आएको छ कि के हो। ओ भाइ, वैभव छ उता? छैन? ओहो my God, छैन गाइज वैभव उता खोइ कहाँ गइसक्यो। म चाहिँ उता उसलाई खोज्दैछु क्या घुम्न जानलाई, अनि ऊ एक्लै कहाँ भागिसकेछ। गाइज, वैभव यता खेलिरहेको। के छ भाइ, के छ, के छ, के छ हाल खबर? के छ, के छ? ओए तिमी यार यता बस्यो, म तिमीलाई कता कता खोजेँ। तिमीलाई उता ग्राउन्डमा गएको थिएँ।
किन?
तिमीलाई खोज्न।
के होला?
अघि भनेको थिएँ नि कि जाने त्यो त पसलमा।
ए
जाउँ, आउँदैछु क्या। ल भाइ, ल ल bye. Hello hello hello.
Hello hello Subscribe, like पनि
ल जाऊ जाऊ। ओए आफ्नो साइड आऊ के वैभव। ओए यार, किन ढुङ्गा हानेको हौ यार, कस्तो यार। ओए नहान यार, चोट लाग्छ फेरि कस्तो। Hello guys, hello guys, hello. आऊ के आऊ आफ्नो साइडमा। गाइज, अहिले जाँदैछु तरकारी किन्नको लागि जाँदैछु म, अनि यता तल जाँदैछु कि। ओए यता बाटोमै मान्छेहरू बसेछ त, किन बाटो छेकेर यस्तो यस्तो बाटो छेकेर बस्नु मिल्छ र?
बाटो छेकेर छेकिँदैन, फेरि बाटो थाहा पायो भने
के गर्छ त?
भड्काउँछ।
के भड्काउँछ सबलाई? होइन होला, छैन बाटो छेका छैन बाटोको।
कमसेकम
कता जाने? उता हो तरकारी पसल है। म पनि कहाँबाट? ल अनि भन न के के।
अब हामी गइरहेको छौँ घर तरकारी लियो।
यहाँ तरकारी लिइसक्यो, भन्दा।
के बन्दा छ
अनि मैले उसलाई एउटा कुरकुरे किनिदिएको।
कुरकुरे नि एउटा जीवन।
अनि बिहुले हेऱ्यो भने बिहुले फेरि तिमीलाई मार्छ। मैले तिम्रो नाम म भन्छु कि मैले किनेको छैन, ऊ आफैले किन्यो घरबाट पैसा चोरेर। होइन भनिदिन्छु त। छैन के पाकेको अहिले काँचै हो। ओइ यहाँ के गरिदियो? अनार फर्क होइन, उस्तो नगर के अर्जुन, यस्तो नगर यार, के गर्यो अनार? होइन के त्यत्रो माथि के को तोड्छ? ओइ म भनिदिउँ। हेलो हेलो यार, अरू को को रुखमाथि चढेर यार आम्ला तोडेर नचढ के लड्छौ। यता भिडियो तिम्रो बनाउँदैछु अनि भनिदिन्छु म तिम्रो घरपट्टिलाई गएर। छिटो ओर्ल के झर के। ल यो साइड आऊ, यो राइट साइड, लेफ्ट साइड। अब आइसक्यो यार, यत्रो माथि चढेर पुरै थाकिसक्यो होइन हामी यार। वैभव, आज थाहा छ मेरो एक्जाम थियो त्यो, खत्रै गयो यार, मैले पुरैको पुरै बनाएँ।
कस्तो के ओभरी
यार
के भएको छैन, के भएको छैन।
ल जाऊ।
तर यार तर धेरै ओभर कन्फिडेन्ट छु नि क्या यार।
होइन यार, त अब के गर्ने यार, एन्सरमै क्वेसन, क्वेसनमै एन्सर थियो एमसिक्यूको।
अनि के खानु भयो त भने?
मैले भन्थेँ नि म्यामलाई, राम्रो कुरा गरेँ नि त मैले।
अनि जे भए पनि कमसेकम एकचोटि।
होइन।
यार, के गर्नु तपाईँले?
लङ क्वेसन पनि पुरै बनाएँ गाइज, एमसिक्यूमा त क्वेसन पनि एन्सर थियो। अनि मैले नि थाहा पाएँ पहिला, अनि मैले म्यामलाई भनेँ, म्यामले त्यो क्वेसन नै क्यान्सल गरिदिनु भयो एमसिक्यूको। सो साथीहरू, अब आजको भ्लग चाहिँ यतै इन्ड गर्दैछु। सो यो भ्लग आजको तपाईँहरूलाई कस्तो लाग्यो? इफ राम्रो लाग्यो भने भिडियोलाई लाइक गरी अनि च्यानललाई सब्सक्राइब गर्नु नभुल्नु होला। अनि मिल्छु नेक्स्ट भिडियोमा, तबसम्मको लागि बाई गाइज।